हामीले यसलाई गौरव पनि ठानेका छौँ र यो कार्यक्रमलाई छिटै सम्पन्न गर्ने हुनाले छोटकरीमा गर्नको निमित्त यहाँ सल्लाह पनि हाम्रो भएको थियो। त्यसो भएको हुनाले म सर्वप्रथम यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नको निमित्त यस समितिका अध्यक्ष श्री शेरबहादुर काफ्लेजीलाई आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी आजको हाम्रो प्रमुख आकर्षक, प्रमुख अतिथि एकमात्र जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त हाम्रो यसै गाउँपालिकाका अध्यक्ष श्री विष्णुप्रसाद बस्यालज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी व्यासाचार्य डाक्टर यादव शरण गौतमज्यूलाई पनि अतिथिको गर्तौला आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु।
गर्दौला।
यसरी आसन ग्रहण गर्नुपर्ने सबै धार्मिक व्यक्तित्वहरू, धेरै पदीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ तापनि यो कार्यक्रमलाई सबै हामी यस कार्यक्रमका आयोजक भएको हुनाले र अतिथि भएको हुनाले आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक आग्रह गर्दछु।
गोपाल घिमिरे।
गोपाल घिमिरेज्यूलाई, वाद्यवादनको गोपाल घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक।
वाद्यवादक, हाम्रो राष्ट्रिय कलाकार।
भेला हुनुभएका अध्यक्ष श्री शेरबहादुर काफ्लेज्यू, हाम्रा प्रमुख अतिथि जगतगुरुज्यू र विशिष्ट अतिथि हाम्रो सुद्धोधन गाउँपालिका अध्यक्षज्यू लगायत अरू विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, साथै उपस्थित सज्जनवृन्द, भद्र महिला, विशेष गरी हामीले आज यो अचानक भेला हाम्रो जगतगुरुलाई उही चतराधाममै गएर भेट्ने हामीले लक्ष्य राखेका थियौँ। त्यही अनुरूप हाम्रो कार्यक्रम बन्दै थियो र हाम्रो एउटा सौभाग्यले गर्दाखेरि हाम्रो जगतगुरु हाम्रै एरियामा आएको बेला परेछ र हामी हिजो उहाँसँग भेट गर्न गएका थियौँ र हाम्रो जगतगुरुबाट ठिकै छ, म त्यही ठाउँमै गएर एकचोटि हेर्छु भन्ने उहाँको इच्छाअनुसार आज हामी भेला भएका हौँ। र हाम्रो विशेष उद्देश्य भनेको के हो भनेदेखि हाम्रो एउटा बुद्धिस्ट सञ्जय लोडी जुन वेस्ट बङ्गालको एउटा अतिथि आउनुभएको थियो, उहाँले यही ठाउँमा बसेर के भन्नुभएको थियो भनेदेखि हाम्रो अब यो हिन्दू र बौद्ध धर्मलाई चारैतिरबाट घेराबन्दी भइराखेको छ, यसलाई जागरण गर्नको लागि हामी विशेष कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ। तपाईँहरू लाई हाम्रो साथ सहयोग रहन्छ र जसरी पनि यसलाई चाहिँ अगाडि बढ्ने चाहिँ प्रक्रिया मिलाउनु होला भन्नुभएको थियो। त्यही अनुरूप हामीले यो ठाउँमा एउटा अनाथ आश्रम यसैको पश्चिम साइडमा जुन हामी बसेका छौँ त्यसको पश्चिम साइडमा अनाथ आश्रम र त्यो अनाथ आश्रमको भवनको उत्तर साइडमा पाहुना घर बनाउने गरी हामी यसरी कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर अब गुरुकुल शिक्षाको लागि हामी छुट्टै जग्गा स्कुलको साइडमा त्यसलाई निर्णय गरेर राखेका छौँ र त्यही अनुसार हामी अगाडि बढ्नको लागि हाम्रो एउटा प्रस्तावित यो उसको लागि विधान हामी सम्बन्धित निकायमा पेश गरिसकेका छौँ। सायद निकट भविष्यमै त्यो चाहिँ स्वीकृत हुन्छ भन्ने हामी आशा गरेका छौँ। र त्यही अनुसार हामीले अब ती कार्यक्रमहरू सफल गर्नको लागि एउटा यज्ञको पनि, महायज्ञको पनि कार्यक्रम अगाडि बढाउने हो कि भन्ने कुरो हाम्रो चलेको छ। त्यसैको लागि हामी हाम्रा गुरुले निर्देशन गर्नुहुनेछ र हामी सबै त्यसमा दत्तचित्त भएर यो दुईटा कार्यक्रमलाई अगाडि बढाउने सम्बन्धै यहाँहरू यस्तो घाममा यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र हाम्रो जगद्गुरुको यो ठाउँमा पाउकष्ट भएकोमा हामी हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछौँ। हस्, धन्यवाद।
उहाँले भन्नु सक्नुभयो हाम्रो यस संस्थाको लागि बुद्ध हिन्दू एकीकृत शिक्षालय, गुरुकुल शिक्षालय स्थापना गर्ने र धर्म संस्कृति र हाम्रो आचरणको विरुद्धमा गएका कुराहरूलाई बरखिलाफ गर्ने तरिकाका विद्यार्थीहरू उत्पादन गर्ने भन्ने लक्ष्य भएर हामीहरू यहाँ बस्यौँ। र यसको लागि हाम्रो स्थानीय सरकार गाउँपालिकाले पनि यसको लागि विधान स्वीकृत गर्ने लगायतका सारा नक्साङ्कन गर्ने कामहरू पनि गरिदिइरहनु भएको छ र झन्डै 22 करोडको लागत लाग्ने त्यसले बाटो देखाएको छ। र यसमा उहाँबाट भुटानको कुरा पनि गर्नुभयो अहिले स्वागत भाषणमा। उहाँहरूले पनि यहाँ दुईवटा बिल्डिङ छौँ, हामीले पनि गराइदिन सक्छौँ भन्ने खालको कुरा पनि पहिला आश्वासन आएको कुरा पनि यहाँहरूप्रति मैले आग्रह गर्दछु। र अब हाम्रो एकमात्र जगतगुरुको आशीर्वचन र हाम्रा मार्गदर्शनहरू प्राप्त गर्नको निमित्त हामी वक्ताहरू राखेकै छैनौँ धेरै। र यसमा हाम्रो विशिष्ट अतिथि हाम्रो यस पालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष श्री विष्णुप्रसाद पस्यालज्यूलाई आफ्नो सार गर्भित वचन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि यता सब यता मुख देख्नु पऱ्यो नि सबैले। यहाँसँग पैसा पाइन्छ, बाबाजीसँग पाइँदैन, यसलाई साह्रो। व्रत बाबाहरू व्रत राख्न थाल्छ अगाडि भन्छन्।
धन्यवाद। आज यस समारोहका श्री जगतगुरु महाराजको दर्शन, सत्सङ्ग र केही आशीर्वचनको लागि यो कार्यक्रम राखिएको थियो र यस कार्यक्रमका सञ्चालकज्यूलाई म सधन्यवाद दिँदै यस कार्यक्रमका अध्यक्ष श्रद्धेय सामाजिक व्यक्तित्व आदरणीय दाजु शेरबहादुर काफ्लेज्यू र आजका यस भेटघाट कार्यक्रमका प्रमुख अतिथि महाराज जगतगुरुज्यू, जसबाट हामीले आज यो कार्यक्रम सम्पन्न गर्नको लागि आशीर्वाद वचनको पर्खाइमा छौँ र यो कार्यक्रम धार्मिक दृष्टिले, सामाजिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण ठानिएको छ। यो सुद्धोधन गाउँपालिकाको लागि पहिचानको दृष्टिकोणले पनि अत्यन्त यो सफलदायी हुने ठानेको छौँ र हाम्रा पुर्खाहरूले भन्ने गर्थे, जस्तो सुकै ठुलो आफूलाई लागे पनि ए तिमी आँट ईश्वरले पुर्याउँछन् भन्ने चाहिँ गर्दथे। र आज हामी कहाँ हामीले 1-2 महिनादेखि महाराज जगतगुरुजीसँग दर्शनको लागि जाने भनेर दिन तय गर्दै तलमाथि गर्दै कहिले के नमिलेको के नमिलेको ईश्वरले हामी कहाँ उहाँलाई नै आफै पठाइदिनु भयो, जसबाट हामी बुटोलसम्म लिन जानु पर्यो। त्यसपछि उहाँ हामीले हिजो भेट्ने बित्तिकै आजलाई नै दिन तय गरिदिनु भयो। भनेपछि यो जुन सुरुवात भएको छ। यो अत्यन्तै सफलतापूर्ण अगाडि बढेको मैले ठानेको छु र शेरबहादुर दाई लगायतको यो जुन यो कार्ययोजना लिएर बोकेर हिँड्ने सबै टिमलाई एकमुष्ट रूपमा मैले धन्यवाद दिन चाहन्छु। यहाँ अत्यन्तै जिम्मेवार, हेर्दा थोरै भए पनि अत्यन्तै जिम्मेवार शुद्धोधन बुटोल नगरपालिका, स्याहारी गाउँपालिका लगायतका धेरै विद्वान मित्रहरूको यहाँ उपस्थित छ, पूर्व जनप्रतिनिधिहरूको उपस्थित छ, शिक्षकहरूको उपस्थित छ, धेरै धार्मिक व्यक्तिहरूको उपस्थिति देखेको हुनाले, पत्रकारहरूको उपस्थिति देखेको हुनाले र हाम्रो अगाडि हाम्रा राजनीतिक गुरु भन्छु मैले सोमनाथ शर्मा दाई यहीँ अगाडि हुनुहुन्छ। उहाँको पनि यस विषयमा अत्यन्तै चाहना बढेको पाएको छु। त्यस कारणले सबैको चाहना अनुसार आजको यो बसाइले भोलिको दिनलाई सफलता मिलोस्। हाम्रा महाराज ज्यूबाट जुन आशीर्वचन हुनेछ यो नै हाम्रो लागि चाहिँ सफलताको एउटा चाहिँ सिक्का कडी हुनेछ भन्ने कुरा राख्दै म लामो नबोलिकन सबै साथीहरूलाई यस कार्यक्रममा मैले शुद्धोधन गाउँपालिकाको तर्फबाट यति राम्रो योजना बोकेर हिँड्ने साथीहरू, समर्थनमा रहने साथीहरू सबैलाई धन्यवाद दिँदै हाम्रा जगतगुरु महाराजलाई शुद्धोधन गाउँपालिकाको यो खजुरिया विश्व शान्ति बौद्ध विहारभित्र सम्मान गर्न पाउँदा म पनि आभारी छु र उहाँको टिम सबैलाई सम्मान गर्दै मैले आफ्नो भनाइ यही अन्त्य गर्छु।
नमस्कार, म एक कार्यक्रममा छु है।
धन्यवाद, नमस्कार, जय हिन्द।
नेपालका रत्न जगतगुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराजज्यूलाई आफ्ना सारगर्भित र आशीर्वचनहरू हामीलाई प्रवाह गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् श्रीहरि रक्षतु राष्ट्रम्। यो आजकोमा एकदम यसो हेर्दाखेरि समाजमा निकै अनुभव बटुल्नु भएको, विभिन्न विधामा आफ्नो दक्षता हासिल गर्नुभएको यति राष्ट्रभक्त देशभक्त सबैको शिर टोपीले सुशोभित छ। यसले पनि के जनाउँछ भने यहाँहरू शिष्ट विशिष्ट समाजमा आफ्नो आफ्नै छुट्टै महत्त्व स्थापित गर्नुभएका महापुरुषहरू हुनुहुन्छ। म सबैलाई सम्मान अभिनन्दन गर्छु। मलाई सबैको नाम आउँदैन, हाम्रा अर्याल बायाँ हुनुहुन्छ, नेउपाने बाले आफ्ना कुरा अघि भनिसकिहाल्नुभयो, कहाँ जानु उहाँ हुनुहुन्छ। हजुरले पनि मलाई देख्नु भएको होला, चिन्नु भएको होला, मैले पनि यदा कदा दर्शन पाएँ होला। यहाँ मलाई अतिथि बनाउनु, म अतिथि होइन है, याद गर्नु होला। अतिथि केलाई भन्छ? कृपया अतिथि रूपेण भवद्भिः तीर्थका कृता। अतिथि त्यसलाई भनिन्छ जो खबरै नदिकन, थाहै नपाइकन, तिथि नबताइकन आउनेको नाम के हुन्छ? अतिथि। म त 4 दिनदेखि तिथि बताएको छु, भोलि आउने कि आज आउने, गएर मिति लिएर यति बजे आउने भनेर हजुर यत्र मान्छे भेला भएकोलाई अतिथि भन्छन् भन्दैन। अतिथि त यत्रो मान्छे भेला भएर आउने त अतिथि हुँदैन। म सहज हजुरकै सहयोगी। मलाई यहाँ कुर्सीमा बसिरहँदा लाज भएको छ। मभन्दा श्रेष्ठ विशिष्ट महापुरुषहरू तल हुनुहुन्छ, मलाई यहाँ कुर्सीमा राख, फेरि यो त नेताहरू बस्ने जस्तो हल्लिन्छ कुर्सी पनि। अब देशमा पल्टी कसेर बस्ने मान्छे यो गोडो हल्लाउँदाखेरि त अहङ्कार प्रकट हुन्छ अरे। हाम्रा वैदिक शास्त्रमा के भनिन्छ भने ठुला मान्छेका अगाडि घुँडोमाथि घुँडो टाँसेर यसरी हल्लाउँछ नि, यसो त्यो नबस्नु अरे। अर्को खुट्टोमाथि उपर खुट्टी लाएर यसरी नबस्नु अरे, यो अत्यन्तै अहङ्कारको प्रतीक। अर्को कसैका अगाडि उभिँदा यसरी कम्मरमा हात राखेर यसरी जखमले भएर नउभिनु अरे। त्यो नि मान्छेको एउटा स्वभाव हो। हेर्दैखेरि कस्तो घमण्डी रहेछ भनेर मान्छे अलिक सजन मान्छे यता फर्किन्छ। त्यसले कतिवटा समस्या हुन्छन्, मलाई अब यहाँ राखिदिएको छ, मलाई अप्ठ्यारो भएको छ, यसो यसो हेर्छु हजुर भने कस्तो यस्तो मान्छे कहाँ पाइन्छ र। आजकल सबै टोपी मिल्काइसके होइन, कस्तो राम्रो यादव गुरुले हेर्नु त हजुरका शिरमा टोपी छ, बरु मेरै गुरुका रहेछ समस्या। सबैजना टोपी लगाएको हेर्दै आनन्द छ। र यहाँको विचार साह्रै राम्रो। अहिलेको जर्जर परेको अवस्था, हिजो दिक्तलमा गोरु काटेर खाए भन्छन्, थाहा पाइहाल्नुभयो धरानमा त्यो काण्ड। हामी नै आफै आन्दोलनको मैदानमा उभिनु परेको छ। यी कम्युनिस्टहरू आन्दोलन गर्थे, कम्युनिस्ट आन्दोलन गर्थे, माओवादी गर्थे, अगर राजावादी गर्थे। अब त हामी जस्ता ठाडो तेर्सो लाएका, चन्दन टिका लाएका, सेतो पहेँलो लाएका, भगुवा वस्त्र लाएका बाबाजीहरू धर्म बचाउनु पर्यो भनेर बाटामा हिँडेको देखिरहनु भएको छ होइन। धरानको दृश्य देख्नुभयो, पूर्वाञ्चलमा दिनै पछि आन्दोलन छ, दिनै पछि युद्ध छ, एकैले गाई काट्नु पर्छ भन्नुभयो। यस्तो व्यथिति भएको अवस्थामा यहाँहरूले हिन्दू र बौद्ध धर्मलाई एक ठाउँ राखेर एउटा रथको दुईटा पाङ्ग्राका रूपमा अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ। असाध्यै राम्रो, असाध्यै असाध्यै उच्च चिन्तन हो। हुन त हेर्नुहोस्, अब यो समाजमा आफ्ना आफ्ना विचार बोकेर मान्छे हिँडेका छन्। फेरि यो वैदिक सनातन धर्म यति गहिरो वैज्ञानिक धर्म हो, यति रिसर्च भएको धर्म हो, हामी त्यता पसेकै छैनौँ, कोही पनि पसेकै छैन, दुर्भाग्य त्यो। एउटा आत्माका विषयमा बहुत ठुलो रिसर्च भएको छ जो न कुनै धर्ममा छ इतर संसारमा कतै भएकै छैन, मुसलमान न क्रिस्चियन कहीँ भएको छैन। आत्मा कत्रो छ, आत्मा के हो भन्ने कुरामा यति धेरै ग्रन्थ निक्ले पूर्वीय दर्शनमा। महर्षि वेदव्यासले ब्रह्मसूत्र लेख्नुभयो त्यही आत्माका विषयमा, गीता लेखियो त्यही आत्माका विषयमा, उपनिषदहरू बने त्यही आत्माका विषयमा। यस आत्मा पहत बापमा बिजोरो विमृतो विषको विजिगत्सो पिपासा सत्य काम सत्य सङ्कल्प, यति लामा लामा उपनिषदका मन्त्र छन् आत्माका विषय। अब ब्रह्मसूत्र उपनिषदमा ब्रह्मसूत्रमा आत्माका विषयमा बडो गहिरो चिन्तन राखेको छ। एउटाले भने आत्मा ब्रह्म हो, ब्रह्म तपाईँले सुन्नुभएको छ वेदान्त, यता प्रायः वेदान्तको व्याख्या हुन्छ सन्तहरूबाट, क्या हो आत्मा, आत्माका विषयमा चर्चा छ। एउटाले भने आत्मा अत्यन्तै सूक्ष्म हुन्छ, या आत्मा कसैको दास हो, कसैको अधीनमा छ। एउटाले भने आत्मा होइन, सर्वतन्त्र स्वतन्त्र छ। अर्काले प्रश्न गर्यो, यदि स्वतन्त्र भए यस्तो दुर्गति किन हुन्थ्यो, मान्छे भएर रुँदै हिँड्नु पर्थ्यो र यदि आत्मा तत्त्वमसी भएको भए। यस्तो चपेटा छ सबै अहिले मन्दी भएर सब फ्याक्ट्रीवाला रोइराखेका छन्। यदि फ्याक्ट्रीवाला सबै ब्रह्म भएको भएदेखि रुन्थे आज, होइन? मन्दी हुनै दिन्न थिएन, है गएर गर्थ्यो होला, सबै फ्याक्ट्री चल्थ्यो होला, उँधो 10 12 पैसा केही नभए पनि पैसा आफै सृष्टि गर्थ्यो होला सङ्कल्पले। सत्य काम सत्य सङ्कल्प, यी दुईटाका बिचमा लडाइँ छ सारा संसारमा। यति धेरै रिसर्च भएको सनातन वैदिक पूर्वीय दर्शन हो, तर त्यतातिर मान्छे कोही जाँदैन, सतहीमा हिँडेको छ, सतहीमा सतहीमा माथि माथि। यस्तो अवस्था भएका बेला पनि यहाँहरूले यो देशको माहौल, समाज, राष्ट्र, अहिलेको वर्तमान परिस्थिति परिवेशलाई बुझेर हिन्दू धर्म र बौद्ध धर्मलाई एकै पर्खालभित्र अटाएर समाजलाई के एकताको सन्देश दिने सङ्कल्प गर्नुभएको छ। यो नै आजका बुद्धिजीवी, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने, धर्म बुझेकाले गर्ने महत्त्वपूर्ण काम हो थालनी भएको। मैले हिजो उहाँहरूबाट सुनेर भने, मैले भने पनि राम्रो पक्ष हो, यदि कसै गर्नुहुन्छ भने एकछिन सोधेँ पनि। मलाई यो सबै थाहा थिएन, यो विषय थाहा थिएन। मलाई हाम्रो न्यायमूर्ति हुनुहुन्छ हरिप्रसाद पङ्गेनी, उहाँ साह्रै मेरो भक्त, असाध्यै राष्ट्रप्रेमी, देशभक्त, अध्यात्मप्रेमी हुनुहुन्थ्यो उहाँ। र उहाँले कता कता मलाई नचिन्दा पनि मेरो राष्ट्रवादी चिन्तनप्रति उहाँ अत्यन्तै नजिक हुनुहुँदो रहेछ, मैले थाहा पाइनँ। पछि यता पश्चिमको कुन जिल्लामा जाँदाखेरि उहाँसँग मेरो भेट भयो, मुगुमा, मुगुको अदालतको न्यायाधीश हुनुहुन्थ्यो, बसेर कुरा गरियो, म हजुरको भक्त भन्नुभयो।
मुगु जाँदा।
त्यहाँबाट त फेरि विभिन्न जिल्लामा उहाँ न्यायाधीश हुनुभयो, भेट भइराखेको छ। र उहाँले महाराजजी यता बुटोलतिरका दुई चारजना भक्तहरू हजुरलाई भेट्ने इच्छा गर्नुभएको छ, म सकभर आफै लिएर आउँछु, हजुर चतरा धाम बसेको अनुकूल अवस्था पर्दै हुन्थ्यो भन्नुभएको थियो। चतरा पनि म सधैँ कहाँ बस्नु भ्याउँछ र महाकालीमा आश्रम छ, मुस्ताङमा आश्रम छ, झापामा आश्रम छ, स्याङ्जामा आश्रम छ, पोखरामा छ, त्यहाँ पर्वततिर छ, अब भैरवामा बन्दैछ। यी सबै त कुद्नुपर्ने भएकाले एकै ठाउँ रहन्न। त्यो पनि केन्द्रबिन्दुको रूपमा चतराधाम आश्रम हो। मैले भने म बुटोलतिरै आउँदैछु, एउटा कार्यक्रम छ हाम्रो दिननाथ सरहरूले आयोजना गर्नुभएको, उहाँले पनि धेरै वर्ष भयो। डाक्टर साहबको टाइम निकाल्नुहुन्छ, मेरो हुँदैन, मेरो निकाल्नुहुन्छ, उहाँको हुँदैन। बल्ल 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 हामी दुइटैको टाइम मिल्यो 7 दिन। अनि अस्ति आइयो र त्यही भेट हुन भनेको थिएँ, त्यो खुद्द उहाँहरूको मैले मनमा सम्झिएको थिएँ, यता कताबाट मलाई भेट्ने अरे, अहिलेसम्म मान्छे आएन भन्दै थिएँ, मनमा थियो तर भनेको थिइनँ मैले। ठ्याक्कै त्यही जुन दिन मैले मनमा सोचेँ त्यही दिन बिहान उहाँहरू पुग्नु भएछ अध्यक्षज्यू। अनि महाराज त्यहाँ आउनु भन्नुभयो, म आफै आउँछु हेर्छु त्यहाँ भन्ने एउटा कार्यक्रम पनि सङ्कल्प गर्नुभएको छ। अब यस्ता फेरि अर्को कुरो के छ भने यो छ, यो रूपन्देही, नवलपरासी, यो कपिलवस्तु, पाल्पा, स्याङ्जा, कास्की, यो गुल्मी, यी जिल्लाहरू, अर्घाँची, यी जिल्लाहरूमा हाम्रा पूर्वीय दर्शनका विचारकहरू धेरै समृद्ध छन् र केही न केही आँटो भने सजिलै सफल गर्छन्। फेरि यो आसपास यो बुटोल भैरवाको यो सेरोफेरोमा त मान्छेमा दान गर्न भनेपछि बिचरा प्राण छोडेर दान गर्छ।
अहिले खोजिरहेको हो।
एकपल्ट म यहाँ आएको थिएँ, यो मोक्षधाम छ नि यता कता हो, कता हो मोक्षधाम,
यो पारी ठ्याक्कै हाम्रो पारी।
यतातिर कता मोक्षधाममा मलाई बोलाएको थियो, 1.5 लाखका घर भन्थ्यो, त्यहाँ राखेको थियो 1.5 लाख, मामु 1.5 लाखको घर, त्यहाँ बसेर बसेको त्यो 1 करोड दिन्छ माछा, डरै छैन अहिले।
हजुर हजुर, म यो कार्यक्रममा छु है यहाँ।
10 लाख, 20 लाख, 25 लाख, 50 लाख, 1 करोड ल पैसा हामीलाई 11,000 रुपियाँ दिनु पर्छ, थर्र काम छोडेर यहाँ त लाख लाखका कुरा आउँछन्।
आउँछु एकछिन एकछिन।
यस्तो समृद्ध ठाउँ हो यो। दान गर्न भनेपछि दियताम दियताम दानम, र श्लोक देवी भागमा श्लोकै छ, याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दियताम दियताम दानम अन्यथा मादृशगति। याचका नैव याचन्ते, भिखारी तपाईँका घरमा भिख माग्न आएको होइन अरे। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे, घर घरमा शिक्षा दिन आएको, बोध गराउन आएको, ज्ञान दिन आएको।
सिजनको।
के ज्ञान दिन्छ मुला माग्नेले, के उपदेश दिन्छ भन्दा दियताम दियताम दानम, दान गर दान गर दान गर, अन्यथा दान गरेन भने मादृश गति, मेरो जस्तो दुर्गति हुन्छ र सबैका ढोका ढोकामा माग्न हिँड्नुपर्छ अर्को जीवनमा। त्यसले भएकै बेला दान गर भनेर त्यो भिखारीले घरमा सिकाउन आएको अरे। यस कारणले यो दानको क्षेत्रमा यो क्षेत्र असाध्यै अगाडि बढेको छ र यहाँलाई 10-20 करोड रुपियाँ उठाउनका लागि कुनै गाह्रै भएन। फेरि अब यस्तो राम्रो हेर्नु, ज्ञान परेको बान्की परेको मान्छे अध्यक्ष हुनुहुन्छ, उहाँलाई ताली बजाइदिनु। उहाँले आजको सबै कुरो हुनुहुन्छ, किन बार बार गाविस अध्यक्ष हुन्छ हुँदैन, आफ्नै कालमा मजाले दान धर्म गर्यो भने अर्कोपल्ट भोट बार आउँछ, यति नै नियम छ। यस कारणले रगड पगड सबै गर्न छोड्नु हुँदैन। अब यहाँहरू पनि यस्ता राम्रा हुनुहुन्छ, सबैको मन छ। यस कारणले हजुरहरूले यो गरेको काम साह्रै राम्रो हुन्छ व्यवस्थित रूपमा। अब यसमा राजनीतिक गन्ध आयो भने चाहिँ बर्बाद हुन्छ। फेरि सबैभन्दा खराब यही कम्युनिस्ट र काङ्ग्रेस भनेर तानातान गएर सर्वनाश गर्ने यो देशमा छ, नरिसाउनु होला। तपाईँहरूमा पनि टिका कम्युनिस्ट काङ्ग्रेस लागेकै छ होला। यहाँ लाउनु उता चुनावका बेला आफ्नो पार्टीको झन्डा बोकेर हिँड्नु, त्यहाँबाट बिसाएपछि गाउँघरमा समाजमा पार्टीको गन्ध पनि नहाल्नु होला। त्यो जब बहुदल आएको थियो त्यतिखेर कम्युनिस्ट मऱ्यो भने काङ्ग्रेस मलाई नजाने, राम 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 राम, काङ्ग्रेस कम्युनिस्ट मऱ्यो भने काङ्ग्रेस नजाने। अहिले त्यहाँ रामबडाको छोरो र के अरे विद्याकी छोरीको बिहा भयो, ला ल हेर्नु, उतिखेर गाउँ भाँड्नुसम्म भाँडे बदमासले। अब अहिले चाहिँ उनीहरूको टाउको टाउको स्वाट्टै कुरा मिलेर सम्धि सम्धि बने, हो कि होइन? कसो हो कि होइन? तर अहिले पनि गाउँमा त फोहोरी छँदैछ, फोहोरी उनीहरूको सबै साँठगाँठ मिल्ने, मरेका कम्युनिस्ट र काङ्ग्रेसको मुर्दा बोक्नु नहुने भएको थियो उतिखेर। अहिले छोरी ज्वाइँ बनाउनु भयो उनीहरूको। त्यहाँदेखि यस्ता यी बदमासले हामीलाई गर्नसम्म पाताल फसाएका छन्। यताको रङ्गढङ्ग सबै छोडेर यदि तपाईँहरू जुट्न सक्नुभयो भने त नहुने कुरै छैन। सिङ्गो विश्व बनाउने मन भए आफै बने पुग्दछ, हाम्रो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ।
काहीँ तपाईँ आफै आफै बन्न सुरु गरे यो विश्वविद्यालय हो, विश्वको विद्यालय बन्न सक्छ यो। मैले हेरेँ अघि ठाउँ क्षेत्रफल पनि रहेछ, फेरि एकान्त ठाउँ चाहे राम्रो एकदम सुन्दर, जति गरे पनि हुने, जमिन पनि भर्खरै दान दिन सक्छ। यहाँ यो भित्र यहाँ तपाईँहरूले गरेको सङ्कल्प साह्रै राम्रो हुन्छ। एकजना कविको स्याङ्जा कविको भनाइ पनि छ। यो के छ भने मैले त दार्जिलिङ सिक्किमतिर धेरै पुरा भनेको, जयगाउँतिर पनि पुगेको मान्छे हो। कुरो के छ भने यो दार्जिलिङतिरका लामाहरू हिन्दू धर्ममा असाध्यै आस्था राख्छ। यहाँ के चेम्पू कि छेम्पू भन्ने एकजना सन्त हुनुहुन्थ्यो यो दार्जिलिङका।
पढाइ गर्नु त हुन्छ, अरू अरू
उहाँ चाहिँ हिन्दू धर्मलाई असाध्यै सम्मान गर्ने, यतातिर ब्राह्मण पढाउने, यतातिर लामा पढाउने, र उहाँले चाहिँ सब रामायण महाभारत गीताको प्रवचन गर्नुहुन्थ्यो। एक दिन मेरो दार्जिलिङमा प्रवचन भयो, त्यो टिस्टा भ्यालीमा बगानको छेउमा ठुलो सप्ताह पुराण थियो, म कथा गर्दै थिएँ। उहाँ आउनुभयो, गुरुजी आउने, गुरुजी आउने, गुरुजी आउने, लामा गुरु। म ब्यासमा थिएँ, आएर भावी 1000को नोट राख्नुभयो, 1000 रुपियाँ राख्नुभयो र अनि मलाई दण्डवत गर्नुभयो र त्यहाँ गएर बस्नुभयो। ठुलो उहाँको बस्न चाहिँ ठ्याक्क शेषनागको फणा बनाएर यस्तो गद्दी बनाएको, त्यहाँ उहाँ बस्ने। एकपल्ट उहाँ जाँदा ड्राइभरलाई त्यो के अरे पहिलाको त्यहाँको मुख्यमन्त्री दार्जिलिङको
नरबहादुर नरबहादुर।
नर के सिक्किमको हो, यताको एउटा थियो सुझाव गरेर एउटा गाडी दिएछ, गाडी यस्तै यहाँ छन् राम्रो गाडी, हाम्रो अध्यक्षजीको चिटिक्क परेछ, यस्तो राम्रो गाडी दिएछ। अनि गाडी दिएछ, ड्राइभर पनि दिनु पर्यो, ड्राइभर पनि दिए। ड्राइभरले लिएर हिँड्यो गुरुजीलाई, ल तँ अब गुरुजीको सेवा गरौँ, तँ जा मसँग छैनस् त भनेर ड्राइभरलाई पनि दान गर, गाडी पनि दान गर। अनि पर 1-2 घन्टाको बाटो हिँड्छ, ए भाइ के गर्छस् त भनेको, हजुर के छ, एक गाडी चलाएर खान्छु हो, तेरो केही छैन, हजुर श्रीमती पाल्ने छैन, गाडी रोक भन्नुहुन्छ, ओर्लिनु भएछ, ल यो चाबी तँलाई तेरो भयो आजदेखि गाडी। मन्त्री हेरेको अरे, मैले गुरुलाई दान दिएको, गुरुले त त्यही ड्राइभरलाई गाडी दान दिनु। त्यतातिरका लामाहरू अलिक उदार पनि छन्। र त्यहाँ के छ भने अर्को कुरो के हुन्छ भने मान्छेले आफूसँग जति बेरसम्म त्यो बहुमूल्य वस्तु हुन्छ नि त्यतिखेर त्यसको सम्मान गर्दैन। जस्तै कसै घरमा श्रीमती मरिन्, श्रीमती हुन्जेली आए गाली गरेर तँलाई यताउता भन्छ लोग्नेले। जब श्रीमती मरेपछि श्रीमतीको अभाव कति ठुलो हुन्छ, हो कि होइन? हो कि होइन? श्रीमानमा पनि त्यही हो। श्रीमान हुन्जेली त श्रीमतीलाई हेर्ने तिमी गनगन गर्छौ भने चाहिँ बार बार कराइरहन्छ, ट्याकट्याक गरेर बिचरा कुकुर गरिरहेको हुन्छ। जब त्यो लोग्ने मरेका भोलिपल्ट बाहा संसार उजाडको अनुभव हुन्छ। त्यसै गरी भारतमा धेरै वर्षसम्म क्रिस्चियनको र मुसलमानको दबदबामा भारत परास्त भयो, दास भयो, गुलाम भयो। यस कारणले त्यहाँका हिन्दूहरूले, त्यहाँका बुद्धहरूले आफ्नो धर्म के हो भन्ने चिनेका छन्। म धेरै व्यक्ति त मेरा शिष्य पनि छन्, धेरै गएको पनि छु प्रवचनमा। त उनीहरूले धर्मलाई यति प्रेम गर्छन्, हिन्दू धर्मलाई यति, सनातन धर्मलाई यति, बौद्ध धर्मलाई यति प्रेम गर्छन्, कहिले बौद्ध र हिन्दू अलग जस्तो देखिँदैन। त्यहाँ धेरै भोटेनीहरू सब मेरा भक्त छन्। अरू के गरौँ, त्यो पोखराको बिरौटामा प्रवचन गर्दा जुमसुङ्की शेरचन गौचन तुलाचन भट्ट त्यही थकाली बुढीहरू सधैँ राम मन्दिर बिरौटामा प्रवचन सुन्न आउनुहुन्थ्यो। अन्तिममा मलाई 1,90,000 रुपियाँ यहाँ पोको पाएर पठाउनु भयो वृन्दावन गुरुङनीले। र मैले वृन्दावनको त्यो भजन कुटी किनेर 200 गज जमिन किनेर मोहन कुटी नामको सानो कुटी बनाएको छु। यस कारणले भारतमा अलिकति धर्म बुझेका छन्। नेपालमा त अब ए हाम्रो हजुर हाम्रो हेलचक्रा छ नि, होता है होता है चल्ता है चल्ता है, निरपेक्ष पनि चल्ता है सापेक्ष पनि चल्ता है भनेर यस्तो दुर्गति भएको छ। अलि हामीमा हेलचेक्राइ भएकोले हो। भारततिर असाध्यै उत्साह छ, धर्मप्रति निष्ठा छ। यस कारणले त्यहाँका महात्माहरू जोड्न सक्यो भने राम्रै पनि हुन्छ। अरूतिरका त गर्दैनन् हेर्नु त, त्यस क्षेत्रका चाहिँ वचन दिएको भए गर्छन् लामाहरूले पनि, र भेदभाव बुद्धि पनि अलिक कम हुन्छ त्यहाँ। यस कारणले हजुरहरूले ठिक ठाउँमै सम्पर्क गर्नुभयो कि जस्तो लाग्छ। अब भगवान्सँग नि प्रार्थना गरौँ, हाम्रा बुद्ध भगवान्सँग प्रार्थना गरौँ, सबै हाम्रा पशुपतिनाथ बराह भगवान्सँग प्रार्थना गरौँ, यहाँको काम सफल होस्। अब हामी त सन्त, अब मैले चाहिँ हिजो पनि भनेको थिएँ, अब यो अहिले 12 वर्षे कुम्भ ठ्याक्कै आउँदैछ चन्द्राभाममा, यो चैतमा 12 वर्षे कुम्भ हो। अब त्यो कुम्भ यहाँलाई थाहा छ, लगभग 2 करोड जति मान्छे त्यहाँ एक महिनामा आउँछन्। त्यो सबै मेरा टाउकैमा हुन्छ। अब त्यस्तो व्यस्तता छ मेरो, तैपनि अस्ति उहाँहरूले पनि सहभागी हुन सक्छु, समयले साथ दियो भने भनेको छु। चाहे जे होस्, यो यहाँहरूको काम असाध्यै सफल होस्, परिपूर्ण होस्। राम्रो कामको प्रारम्भ गर्नुभएको छ। आज सम्मेलन डाक्टर साहेब पनि काठमाडौँ आउनुभयो, धेरै सुझाव सल्लाह उहाँले दिन सक्नुहुन्छ। अब हाम्रो जीवन सर हजुर सबै योग्य हुनुहुन्छ। हजुरले चिताउँदा अब न्यायाधीश, हाम्रो न्यायमूर्ति यसका लागि साह्रै संवेदनशील हुनुहुन्छ, न्यायाधीश हरिप्रसाद पङ्गेनी सर, सबैजना हजुर लाग्दाखेरि नहुने कुरै भएन। सफल होस्, पूर्ण होस्। जगद्गुरुको सदैव सद्भाव, सदप्रेम, साथ सहयोग यहाँलाई रहने नै छ यिनी कुरा भन्दै अब मेरा भाइलाई विराम दिनु पर्यो। फेरि प्रवचनको बेला हुन्छ, उता पनि भेट्न आएका छन्। म त यो प्रवचन गर्न आएकै होइन, मलाई लाभ भइरहेको।